स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालले विभिन्न क्षेत्रमा थुप्रै उपलब्धि हासिल गरेको बताउनु भएको छ। शुक्रबार ब्रिजवाटर एजुकेसन फाउन्डेसनद्वारा आयोजित अभिनन्दन स्वागत तथा विदाई कार्यक्रममा मन्त्री पौडेलले नेपालले थुप्रै उपलब्धि हासिल गरिसकेको तर त्यसलाई अनुभूति हुने गरी व्यवहारमा बदल्न नसकिएको बताउनु भएको हो। उहाँले जनताले खोजेको व्यवस्थाभित्र व्यवहारिक परिवर्तनका निम्ति जो जहाँ भए पनि प्रभावकारी भूमिका निर्वाह गर्न आवश्यक रहेको बताउनुभयो। स्रोतसँग नजोडिएको सिद्धान्त कार्यान्वयन हुन नसक्ने मन्त्री पौडेलको भनाइ थियो। उहाँले राजनीति, शिक्षा, स्वास्थ्य जस्ता विषय स्रोतसँग जोडिएको हुनुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय स्रोतको आकार फराकिलो बनाउने, राष्ट्रिय स्रोतलाई सुनिश्चित गर्ने र देशमा परिवर्तन सम्भावना छ भनेर आर्थिक पक्षलाई फराकिलो बनाउने गरी काम गर्नुपर्ने बताउनुभयो।
सिद्धान्तहरूको व्याख्या गर्यो। स्रोतसँग नजोडिएको सिद्धान्त कार्यान्वयन हुन सक्दैन। त्यसैले जुनसुकै राजनीतिक विषय, सामाजिक विषय, शैक्षिक विषय स्रोतसँग जोडिएको हुनुपर्छ। त्यसैले राष्ट्रिय स्रोतको आकार फराकिलो बनाउने, राष्ट्रिय स्रोतलाई सुनिश्चित बनाउने र यो देशमा परिवर्तन सम्भव छ भनेर यही आर्थिक पक्षलाई फराकिलो बनाउने गरी हामी कसरी काम गर्न सक्छौँ।
ब्रिजवाटर एजुकेसन फाउन्डेसनले लामो समयदेखि बैंक तथा वित्तीय, शिक्षा र पत्रकारिता लगायतका क्षेत्रमा उच्च योगदान दिएका व्यक्तित्वलाई सम्मान समेत गरेको छ।